हिजो राप्रपाका संसदीय दलका नेताले चाहिँ मैले रवि लामिछानेसँग चाहिँ कुराकानी गरेर चाहिँ
हस्,
फोन सञ्चारबाट
उपसभामुखमा उम्मेदवारी दिएको हो, तर पछि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने कुरा आइरहेछ, के हो यो विषयमा?
होइन, यस्तो राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुनसक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोकाभन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन। सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ नि, उहाँहरूप्रति एकदमै सानो छ।
ज्ञानेन्द्रजीलाई तपाईँले विश्वस्त गराएर चाहिँ पठाउनु भएको थियो भन्ने उहाँहरूको दाबी।
अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्र चाहिँ मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ।
धोका भएन र राप्रपालाई?
थाहा छैन उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन होइन। अब मैले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो, मेरो दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले चाहिँ के भने रविजीसँग मैले फोनमा कुरा गरेर मात्रै दिएको भन्ने चाहिँ हो।
त्यसैले त्यसरी अब उहाँले भन्नुभयो, सुन्नुहोस् न, त्यसमा उहाँले के भन्नुभयो, उहाँले कुरा गर्नुभएको थियो हाम्रो पार्टी सभापतिज्यूसँग भनेर।
तपाईँले कन्टेस्टलाई फरक नलगिदिएर भनिदिनु पऱ्यो क्या।
अब यसमा मेरो उपस्थितिमा कुरा गर्नुभएको होइन, त्यसैले म त्यो कुरामा जानकार छैन होइन। मैले कुरा गर्नुभएकै होइन रहेछ भनेर भन्ने पनि छैन। मेरो उपस्थिति बिनाको बैठक, निर्णय, सन्दर्भ, संवादहरूको म जानकारी र त्यसको गर्न सकिँदैन।
पार्टीमा निर्णय नभएको भन्ने कुरो तपाईँलाई जानकारी आएको रहेछ भन्ने कुरो।
पार्टीमा यो बारेमा कुनै पनि किसिमको उहाँले दाबी गर्नुभएको जस्तो छलफल, एजेन्डा केही पनि भएको छैन।
एकजना नयाँ मन्त्री नियुक्त हुनुभयो, एकजनालाई चाहिँ तपाईँले कारबाही गर्नुभएको छ, यस विषयमा के भनिदिनुहोस् न।
केही भन्नु पर्दैन, समाचार सुनाउनु भयो तपाईँलाई धन्यवाद, समाचार सुनाउनु भएकोमा। प्रश्न चाहिँ सोध्नुहोस् अब।
अनि सुशासनको पत्र काटिँदै गर्दाखेरि उहाँले चाहिँ एउटा स्पष्टीकरण दिने मौका पाउनु भएन कि भन्ने कुरा आइरहेको छ।
देशैभरि।
त्यो पार्टीभित्रको कुरा हो, कतिपय उहाँसँग कुरा भइसक्यो मेरो।
हिजो राप्रपाका संसदीय दलका नेताले चाहिँ मैले रवि लामिछानेसँग चाहिँ कुराकानी गरेर चाहिँ
हस्,
फोन सञ्चारबाट
उपसभामुखमा उम्मेदवारी दिएको हो, तर पछि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने कुरा आइरहेछ, के हो यो विषयमा?
होइन, यस्तो राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुनसक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोकाभन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन। सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ नि, उहाँहरूप्रति एकदमै सानो छ।
ज्ञानेन्द्रजीलाई तपाईँले विश्वस्त गराएर चाहिँ पठाउनु भएको थियो भन्ने उहाँहरूको दाबी।
अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्र चाहिँ मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ। धन्यवाद है।
के छ प्रधानमन्त्रीज्यूसँग चाहिँ के छ असहमति हो तपाईँहरू?
संसदलाई नै मत हाल्ने कि?
नमस्कार पत्रकार साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक हामीले 1 बजेदेखि बैठक आह्वान गरेका थियौँ र तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकहरू देख्ने गर्नुभएको छ। हामी एजेन्डामा प्रवेश गर्छौँ, आवश्यक मात्र कुरा गर्छौँ र सकिन्छ। आज पनि हामीले लगभग 20 मिनट जस्तो पनि लागेन। बैठकमा 3वटा फरक फरक एजेन्डाहरू थियो, त्यसमा छलफल गऱ्यौँ र आवश्यक केही निर्णयहरू गर्नुपर्ने थियो, त्यो निर्णयहरू भयो र त्यसपछि हामी निस्क्यौँ। बैठकको प्रमुख आजको एजेन्डा रहेको थियो आसन्न उपसभामुखको निर्वाचनमा पार्टीको तर्फबाट उपसभामुख कसलाई मतदान गर्ने भन्ने कुरा संसदीय दलले निर्णय गर्ने कुरा रहेको थियो र यसमा पार्टीको संसदीय दलको नेता र पार्टीको सभापतिज्यूको संयुक्त प्रस्तावमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्तावित उपसभामुखको उम्मेदवार धनुषावासी माननीय रुबी कुमारी ठाकुर ज्यू हिजोको दुईजना उम्मेदवारमध्ये एकजना उम्मेदवार रहनु भएको छ। उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने र त्यसमै मतदान गर्नुहोस् भनेर पार्टी सभापति र संसदीय दलको नेताले संयुक्त रूपमा निर्देशन दिनुभएको छ। यो पहिलो एजेन्डा रहेको थियो। दोस्रो एजेन्डामा पार्टीको तर्फबाट मन्त्री परिषदमा दुईजना मन्त्रीहरू मनोनयन गर्नुपर्ने जुन खाली रहेको थियो, हिजो भर्खर एकजनाको नाम फिर्ता आएपछि खाली र मन्त्री परिषद गठन हुने समयदेखि नै एउटा पद खाली रहेको अवस्थामा त्यो दुईवटै पदमा आज नाम मनोनित गरिएको छ र सम्भवतः आज साँझसम्म नै शपथ ग्रहण कार्यक्रम हुनेछ, जसमा श्रम मन्त्रीको रूपमा जुन हिजो मात्र खाली भएको थियो त्यस मन्त्री पदको लागि सप्तरीबाट निर्वाचित रामजी यादवज्यूलाई मनोनयन गर्ने र मन्त्री परिषदमा पठाउने निर्णय भएको छ र उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ। यसले एउटा राम्रो सन्देश पनि के दिएको छ भने महिलाहरूको सङ्ख्या प्रतिशतको आधारमा अहिलेसम्म सम्भवतः नेपालको इतिहासमै सबैभन्दा धेरै महिलाहरूको उपस्थिति रहेको मन्त्री परिषदको रूपमा यो हामी उदाहरण लिन सक्छौँ। अहिलेसम्म लगभग 40% हुन आइसक्यो र यो एउटा राम्रो भएको छ र त्यसरी नै हामीले मध्य प्रदेशको जसरी सङ्ख्यागत रूपमा धेरै मत आएको छ मधेसबाट, त्यसरी नै मन्त्रीमा पनि मध्य प्रदेशको उपस्थितिको सङ्ख्या पनि बढेको छ सप्तरीबाट र महोत्तरीबाट दुईवटा। र यससँगै अरू केही विविधमा छलफलहरू भएको थियो, जसमा अनावश्यक रूपमा मन्त्री परिषदको कार्यालयहरूमा, मन्त्रालयहरूमा अनावश्यक रूपमा कार्यकर्ता, पार्टीका तर्फबाट रहनुभएको केन्द्रीय सदस्य र सांसदहरूको अनावश्यक उपस्थिति, अनावश्यक भिडभाडहरू नगर्नु भन्ने निर्देशन छ। र यसरी नै आजको दिनदेखि एकजना केन्द्रीय सदस्य र एकजना सांसद हरेक दिन जनसम्पर्कको लागि केन्द्रीय कार्यालय, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा उपस्थित रहने भन्ने क्यालेन्डर पनि आजदेखि सुरुवात भएको छ र यसमा आज दुईजनाको उपस्थिति पनि रहनेछ। यसरी नै अरू आगामी दिनमा र यो बिचमा सम्भवतः आजदेखि हामी 20 दिनको सेसन ब्रेक पनि पाउँछौँ यो पार्लियामेन्टको। यो सेसन ब्रेकको क्रममा हामीले सङ्गठनिक रूपमा गर्नुपर्ने अरू कामहरूको तयारी गर्नको लागि र आवश्यक जिल्लामा गर्नुपर्ने समन्वय पहलहरूको लागि पनि अनुरोध गरिएको छ। धन्यवाद।
माने एउटा प्रश्न, तपाईँहरूले चाहिँ हाम्रो यो राप्रपाको संसदीय दलको नेता हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले चाहिँ रवि लामिछाने फोन गरेर हामी उपसभामुखको मनोनयन दर्ता गर्न आएका, उम्मेदवार दर्ता गर्न आएका भन्नुभएको थियो। तर तपाईँले पछिल्लो समयपछि श्रम संस्कृति पार्टीको उम्मेदवारलाई सहयोग गर्ने भनेर तपाईँको निर्णय भएको छ, किन यो धोका भएन र राप्रपालाई?
थाहा छैन उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन होइन। अब मैले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो मेरो, दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले चाहिँ के भने रविजीसँग मैले फोनमा कुरा गरेर मात्रै दिएको भन्ने चाहिँ हो, तपाईँले कन्टेक्सलाई फरक नबनिदिएर भनिदिनु पर्यो।
सो त्यसैले त्यसरी अब उहाँले भन्नुभयो, सुन्नुहोस् न, त्यसमा उहाँले के भन्नुभयो, उहाँले कुरा गर्नुभएको थियो हाम्रो पार्टी सभापतिज्यूसँग भनेर। अब यसमा मेरो उपस्थितिमा कुरा गर्नुभएको होइन, त्यसैले म त्यो कुरामा जानकार छैन होइन। मैले कुरा गर्नुभएकै होइन रहेछ भनेर भन्ने पनि छैन। मेरो उपस्थिति बिनाको बैठक, निर्णय, सन्दर्भ, संवादहरूको म जानकारी र त्यसको गर्न सकिँदैन।
पार्टीमा निर्णय नभएको भन्ने कुरो तपाईँलाई जानकारी आएको रहेछ भन्ने कुरो
पार्टीमा यो बारेमा कुनै पनि किसिमको उहाँले दाबी गर्नुभएको जस्तो छलफल, एजेन्डा केही पनि भएको छैन। धन्यवाद।
यो क्लियर गर्नु।